नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तर्द्वन्द्व बढ्दै गएर देशको संविधान नै सङ्कटमा परेको भनेर मानिसहरूले बताइरहेका छन्। देशव्यापी रूपमा विरोध सभा पनि भइरहेका छन्, समर्थनमा पनि सभाहरू भइरहेका छन्, संसद विघटनको पक्ष र विपक्षमा रहेर। यो प्रतिगमन हो भन्ने एउटा कित्ता छ। काम गर्न नदिएर पार्टीले घेराबन्दीमा पारेर यो परिस्थिति सिर्जना भएको भन्ने अर्को पक्षको दाबी छ। तर यो प्रतिगमन नै किन जानु पर्यो त? के यो प्रतिगमन ढल्छ त? आज यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। नेकपा सम्बन्धित सङ्घर्ष समितिका सहसंयोजक, नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य, पूर्व मन्त्री जो यही क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो, राजीनामा दिएर आउनुभयो, योगेश भट्टराईसँग स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
पूर्व मन्त्री पनि भने एउटा सानो रिपोर्टपछि हामी कुराकानी गर्छौँ।
योगेश कुमार भट्टराई समकालीन नेपाली राजनीतिका सर्वाधिक चर्चित युवा नेता हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रभावशाली नेता मानिनुहुने भट्टराई पार्टी विभाजित बने यता अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल पक्षमा आबद्ध हुनुहुन्छ। यतिबेला नेता भट्टराई संलग्न रहेको नेकपाको दाहाल नेपाल पक्षले विघटित संघीय प्रतिनिधि सभा पुनर्स्थापनाको माग चर्काउँदै देशभर विरोध सभा आयोजना गरिरहेको छ। अनौपचारिक रूपमा अलग भए पनि कानुनी रूपमा विभाजन हुन बाँकी नेकपाको अर्को पक्षले भने सरकारले घोषणा गरेको निर्वाचन हुने र त्यसको तयारी भन्दै जनसभा गरिरहेको छ। नेकपाभित्र विवाद भएर दुई अलग अलग पार्टी बन्ने प्रक्रिया सुरु भइरहँदा नेकपा मात्रै नभई सिङ्गो मुलुक नै ध्रुवीकृत बन्दै गइरहेको देखिन्छ। समय नसकिँदै गरिएको प्रतिनिधि सभा विघटनले मुलुकमा अस्थिरता बढ्ने र विद्यमान व्यवस्था नै सङ्कटमा पर्ने आशंका बढेको छ। घोषणा गरिएको निर्वाचन हुने सम्भावना नरहेको भन्दै निर्वाचन आयोग र सर्वोच्च अदालत जस्ता संवैधानिक निकायमाथि पनि शङ्का गर्न थालिएको छ। यसरी बिग्रदो राजनीतिक अवस्थामा नेकपाका योगेश भट्टराई जस्ता युवा नेताहरूले पार्टी त जोगाउन सकेनन् सकेनन्, सम्भावित भावी सङ्कट रोक्न पनि उल्लेखनीय भूमिका निर्वाह गर्न नसकिरहेको आरोप लाग्ने गरेको छ। कतिपय मानिसहरूले त झन राजनीतिको पहिलो पुस्ता विदा हुनुपर्ने र दोस्रो पुस्ताले नेतृत्व गर्नुपर्ने तर्क गर्दै आएका छन्। तर भट्टराई सहितका युवा नेता समेत रहेको यो पुस्ता पनि आपसी झगडामा लागेर भरोसा योग्य बन्न नसकेको टिप्पणी हुने गरेको छ।
मैले सुरुमा पनि भने यो परिस्थिति नेकपा भित्रको अन्तर्द्वन्द्व बढ्दै गएर संसद विघटन जो असंवैधानिक भनेर सबैले भनिरहेका छन्, पूर्व प्रधान न्यायाधीशहरूले पनि भनिरहेका छन् र यतिखेर नेकपा ओली समूह बाहेक सबैले नै यो प्रतिगमन भनिरहेको स्थिति छ। तपाईँहरू त्यही क्याबिनेटमा मन्त्री पनि हुनुहुन्थ्यो, कसरी यो अवस्था आइपुग्यो?
पहिलो कुरा त हामी विज्ञानमा विश्वास गर्ने, मार्क्सवादमा विश्वास गर्ने मानिसहरूले के बुझ्नुपर्छ भने द्वन्द्व भनेको समाजको शाश्वत नियम हो। त्यो समाजमा हुन्छ, समाजमा हुनु भनेको त्यो राजनीतिभित्र पनि हुन्छ, अरू मान्छेको जीवनमा पनि हुन्छ, घरमा हुन्छ, परिवारमा हुन्छ, समाजमा हुन्छ, राष्ट्रमा हुन्छ, अन्तर्राष्ट्रमा हुन्छ, सबै ठाउँमा हुन्छ द्वन्द्व। यो एउटा शाश्वत नियम हो। सवाल के हो भने आफ्नो पार्टीभित्रको द्वन्द्व त्यो शत्रुतापूर्ण द्वन्द्व हुँदैन, त्यो मित्रतापूर्ण सम्बन्ध र द्वन्द्व हुन्छ। र पार्टीभित्र द्वन्द्वविहीन पार्टी बनाउँछु भन्यो भने त्यो पार्टी नै बन्दैन, हैन। त्यसमा पनि जनताको बहुदलीय जनवादलाई स्वीकार गर्ने मानिसहरूले द्वन्द्व बिनाको पार्टी हुन्छ भन्यो भने त्यो बहुदलीय जनवादी हुँदैन। किनकि मदन भण्डारीले बहुदलीय जनवादको कुरा गरिरहँदाखेरि पार्टीभित्र पनि भिन्न विचारहरूको कुरा गर्नुभयो उहाँले, हैन, भिन्न विचार समूहको कुरा गर्नुभयो र त्यसलाई व्यवस्थापन गर्ने कुरा गर्नुभयो। अब जहाँसम्म राज्यको दृष्टिकोणबाट हेर्दा पार्टी र राज्य के हदसम्म अलग हुन्छ। पार्टीभित्रको द्वन्द्वले राज्यभित्रका निकायहरूलाई प्रभावित गर्ने अथवा त्यसलाई निष्प्रभावी बनाउने अथवा त्यसलाई विघटन गर्ने अथवा त्यसको अस्तित्व समाप्त गर्ने कुरा युक्तिसङ्गत हुँदैन, त्यो मान्य हुँदैन। पार्टीभित्रको समस्या त्यहीँ हल गर्नुपर्छ। पार्टीभित्र समस्या उत्पन्न भयो भनेर संसदलाई बञ्चर हान्न पाइँदैन, कुरा त्यो हो, हैन। त्यसकारणले अहिलेको जुन परिस्थिति निर्माण भएको छ, प्रधानमन्त्रीले पार्टीभित्रका केही समस्यालाई आधार मानेर त्यसलाई त म त्यति फेरि प्रधानमन्त्रीको भनाइलाई त्यति वस्तुसङ्गत छ जस्तो पनि मलाई लाग्दैन। किनभने भदौ 26 गतेसम्म त पार्टीसँगै बसेर हामीले निर्णय गरेका छौँ। भदौ 26 गतेको स्थायी कमिटीको बैठकले त होलसोल त्यो बैठकको निर्णय त केपी ओलीको पक्षमा थियो, प्रधानमन्त्रीको पक्षमा थियो। त्यसभन्दा अगाडि दुईटा केन्द्रीय कमिटी बसे, केन्द्रीय कमिटी दुवै बैठकहरू सफलताका साथ सम्पन्न भए, तर त्यो सहमतिका साथ नै भयो। र पार्टीका सचिवालय र स्थायी समितिका बैठकमा विमति देखिए पनि अन्तिममा निर्णय गर्दा सहमतिमै भएको छ। भनेपछि उहाँलाई कहाँ पार्टीले असहयोग गर्यो, कहाँ पार्टीले अप्ठ्यारो गर्यो भन्ने कुरा पनि तथ्यसङ्गत ढङ्गले उहाँहरूले दिन सक्नुभएको छैन। जहाँसम्म अब जस्तो प्रचण्ड र केपी ओली बिचको सम्बन्धको कुरा गर्ने हो भने प्रचण्डले केपी ओलीसँग 75 साल जेठ 2 गते जुन पार्टी एकताको अघिल्लो दिन आलो पालो प्रणालीमा उहाँहरूले हस्ताक्षर गर्नुभयो होइन। बुँदा नम्बर 4 जो पाँच बुँदे सहमति थियो त्यसको बुँदा नम्बर 4 मा दुईटा अध्यक्षहरूले समान समयको हिसाबले सरकारको नेतृत्व आलो पालो गर्ने भन्नुभयो।
आलो पालो गर्ने।
पछि त्यो पत्र चाहिँ नि सार्वजनिक भइसकेपछि प्रचण्डले एकतर्फी त्यो फिर्ता लिनुभयो अथवा चाहिँ छोडिदिनु भयो र तपाईँ नै चलाउनुहोस् अब पुरा टर्म भन्नुभयो। अब त्यसलाई सहयोग कि असहयोग के भन्ने होइन। एमालेको संसदीय दलको बैठक जति बेला प्रतिनिधि सभाको निर्वाचनपछि लगत्तै भएको थियो पहिलो संसदीय दलको बैठक, त्यो बैठकमा प्रधानमन्त्री को बन्ने भन्ने एजेन्डा थियो र त्यसमा माधव नेपालजी नै हो, उहाँले सबभन्दा अगाडि सरेर केपी ओलीको नाम प्रस्ताव गर्नुभयो। अब त्यो सहयोग भन्ने कि असहयोग भन्ने होइन। मैले अघि तपाईँलाई निवेदन गरेँ, भदौ 26 गतेको स्थायी समिति बैठक 5 वर्ष केपी ओली प्रधानमन्त्री चलाउने, महाधिवेशनसम्म पार्टी अध्यक्ष चलाउने, तर उहाँले सरकारको कामहरू गर्दाखेरि सहमतिका साथ गर्ने र प्रदेश र केन्द्रीय सरकारहरूको परिवर्तन पनि सहमतिका साथ गर्ने भनेको थियो। यो सबै त केपी ओलीको पक्षमै निर्णय थियो त होइन।
तर के भयो त यदि तपाईँले भनेको यो एकपक्षीय वा एउटा पाटोभित्र यो कुरा जुन बाहिर प्रकट भएको थियो, एकाएक संसदमा अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध लिएर जाने कुराले उहाँलाई झस्काएर यो स्टेप चाहिँ बाध्यात्मक थियो भनेर उहाँहरू भन्दै हुनुहुन्छ नि, त्यतापट्टिको पाटो पनि खोल्नुहोस् त।
होइन, त्यो भन्न सक्नुहुन्छ उहाँहरूले, तर एउटा लोकतान्त्रिक विधिलाई मान्ने व्यक्तिले र अघि पनि मैले भने जनताको बहुदलीय जनवादलाई मान्ने मान्छेले संसदमा कुनै बिलहरू आउँछन्, संसदमा कुनै विरोध आउँछ, विशेष प्रस्तावहरू आउँछन् भने त्यसको सामना संसदमै गर्नुपर्छ होइन। अविश्वास प्रस्ताव आए पनि त्यसको सामना उहाँले गर्नुपर्छ।
तर के अप्ठ्यारो परेको थियो त संसदीय दलको बैठक छलेर अथवा त्यो बैठकमा आफ्ना कुराहरू नराखेर सिधै संसदमा अविश्वासको प्रस्ताव राख्नुपर्ने बाध्यता के आइलाग्यो नेकपाभित्र?
त्यसबाट होइन त्यस विषयमा छलफल गर्न सकिन्छ। त्यो अविश्वासको प्रस्ताव ठिक थियो कि थिएन, राख्नुहुन्थ्यो कि हुन्थेन, आफ्नो ठाउँमा छ, त्यसमा छलफल गर्न सकिन्छ। यदि प्रधानमन्त्री चाहिँ त्यही त, यदि प्रधानमन्त्रीले पार्टीभित्र सहमति खोजेको भए सायद त्यो हुने थिएन।
तर उहाँहरूले यसैलाई प्रमुख कारण भनेकोले
किनभने मङ्सिर 29 गते अन्तिम दिन कि 30 गते होइन, पम्फाजी र भीमरावलजी त बैठक, संसद बैठक आह्वानको निम्ति राष्ट्रपतिलाई निवेदन दिन जानुभयो होइन।
हो।
त्यो दिन त सहमतिमै उहाँहरू फर्किनु भयो नि, तर त्यो दिनको सहमति चाहिँ प्रधानमन्त्रीले कार्यान्वयन गर्नु भएन। त्यो दिन भएको के थियो भने प्रधानमन्त्रीले यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र उहाँहरूले राष्ट्रपतिकोमा जुन समावेदन गर्न जानुभएको छ त्यो फिर्ता हुने, उहाँहरू फिर्ता आउनुभयो तर प्रधानमन्त्री फिर्ता हुनु भएन। भनेपछि त सहमतिमाथि धोका त प्रधानमन्त्रीले दिनुभयो एक। दोस्रो, संसद भनेको फेरि एउटा सार्वभौम थलो हो नि, सार्वभौम थलोकोमा आएका एजेन्डाहरूलाई त्यहीँ सम्बोधन गर्ने हो। एउटा लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा उहाँमाथि अविश्वास प्रस्ताव संसदमा आयो भने त्यो अविश्वास प्रस्तावको सामना गर्छ एउटा प्रधानमन्त्रीले। यदि यो एउटा प्रधानमन्त्री ठिक छ भने, उसका एजेन्डा ठिक छन् भने उसले कन्भिन्स गर्छ पार्लियामेन्टलाई होइन, संसदलाई कन्भिन्स गर्छ। यदि सकेन भने मैले कन्भिन्स गर्न सकिनँ होइन, म ठाउँ छोडिदिन्छु, अर्को को आउने आउनुहोस्। यो भनेको त संवैधानिक प्रक्रियाबाट जान्छ होइन। त्यसका नाममा जस्तो भनौँ न, अब घरमा झगडा भयो भनेर घरमा झगडा मिलाउन छोडेर होइन कहीँ गएर चाहिँ बस्तीमा आगो लाउने कुरा त राम्रो भएन नि। बस्तीमा आगो लाउने कुरालाई जायज मानिँदैन नि। यदि तपाईँको घरमा झगडा छ भने घरमा मिलाउनुहोस् होइन, त्यहीँ मिलाउनुहोस्।
गाउँ नै। तर किन, कुन कारणले तपाईँ त्यो क्याबिनेटमा पनि बस्नुभयो, धेरै नजिकबाट सम्बन्ध पनि गर्नुभयो, केही सन्दर्भमा यहाँका चाहिँ मैले बा जस्तो ठानेको उहाँलाई सम्झेर भेटेर उहाँले छुँदाखेरि रोएँ पनि भन्ने किसिमका यहाँका टिप्पणीहरू पनि आए। त्यति नरम बा किन यति राजनैतिक रूपले कडा बन्नुभयो?
होइन, अब यो केपी ओली र मेरा बिचमा थुप्रै भावनात्मक सम्बन्धहरू छन् होइन। ती भावनात्मक सम्बन्धहरू राजनीतिमा त्यति अर्थ राख्दैनन्। जब राजनीतिक एजेन्डाहरू अलग हुन्छन्, भावनाले मान्छेलाई एक ठाउँ जुटाउँदैन। यदि त्यो भावनाको आधारमा मान्छे एक ठाउँ उभिन थाल्यो भने त्यो अराजनीतिक हुन्छ। त्यस कारणले पौष 5 गतेसम्म उहाँको क्याबिनेटको सदस्यको रूपमा, मन्त्रीको रूपमा एउटा प्रधानमन्त्रीलाई जुन हदसम्म एउटा मन्त्रीले सहयोग गर्ने हो त्योभन्दा हद नागेर नै मैले सम्भवतः उहाँलाई साथ दिएको हो होइन। त्यो साथ दिनु दुईवटा अर्थ हो। एउटा उहाँ मेरो पार्टीको अध्यक्ष हो र त्यस नाताले उहाँ प्रधानमन्त्री हो होइन। त्यसो हुँदा संसदीय व्यवस्थामा पार्टीको पक्षधर हुनु, सरकारको पक्षधर हुनु त्यो स्वाभाविक कुरा हुन्छ। आलोचना विमतिहरू आफ्नो पार्टीभित्र सङ्गठनभित्र राखिन्छ, त्यो त्यहाँनिर छ। तर जुन दिन उहाँसँग हामी असहमत भइयो त्यसमा पनि अरू कतिपय कुरा छोडिदिउँ न, उहाँसँग सैद्धान्तिक हिसाबले नौँ महाधिवेशनमै हामी असहमत थियौँ होइन। नौँ महाधिवेशनको प्रतिवेदन उहाँले स्वीकारेको होइन, बाध्यताले उहाँले माने हो, त्यसमा हाम्रो असहमति थियो। आठौँ राष्ट्रिय महाधिवेशनमा उहाँसँग हाम्रो असहमति थियो, सातौँ महाधिवेशनमा असहमति थियो, छैटौँ महाधिवेशनमा असहमति थियो। यावत श्रृङ्खलामा उहाँसँग हामी असहमत हुँदै आएकै हौँ। तर त्यो हुँदाहुँदै पनि हामी सँगै बस्ने स्पेस त गुमेको थिएन, त्यो त कायम थियो, पार्टी एउटै थियो र हामी सँगै बस्न सक्थ्यौँ, अन्तरसङ्घर्ष गर्दै जान सक्थ्यौँ, गर्दै आएको पनि हो होइन।
पार्टी एउटै थियो,
उहाँलाई अध्यक्ष नबनाउन अथवा अध्यक्ष उहाँले नजित्नुहोस् भनेर हामी कोसिस गरेकै हौँ। उहाँले हामीलाई पदाधिकारी हराउनको निम्ति सक्दो कोसिस गर्नुभएकै हो होइन।
त्यो स्वाभाविक थियो।
उहाँ पनि जित्नुभयो, हामी पनि जित्यौँ, मिलेरै जाउँ भन्ने कुरा हुन्थ्यो, भइ नै राखेको थियो। तर पौष 5 गते जब प्रतिनिधि सभाको विघटन गर्नुभयो, हामीले के ठान्यौँ भने प्रतिनिधि सभा विघटन आजको सन्दर्भमा त्यो प्रतिनिधि सभा जहाँ एउटा श्रमजीवी वर्गका प्रतिनिधिहरू कम्युनिस्ट पार्टीका सदस्यहरूको बाहुल्यता छ, त्यो प्रतिनिधि सभा जसले हैन एउटा कम्युनिस्ट पार्टीको घोषणापत्रको आधारमा कानुन बनाउन सक्छ, त्यसले आम श्रमजीवी वर्गको निम्ति जुनसुकै पनि हितमा कामहरू गर्न सक्छ, आवश्यक पर्यो भने त्यसले संविधान संशोधन गर्न सक्छ र त्यो संसद जुन संसदलाई उहिले कुनै बेला लेनिनले तपाईँको चाहिँ नि यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोको रूपमा पनि भने होइन, सोभियत युनियनमा दुमालाई त्यसरी व्याख्या गरिन्थ्यो। तर यो संसद त्यो दुमा होइन, यो संसद क्रान्तिकारीहरूको संसद हो। यो संसद आम जनताका प्रतिनिधिहरूले बनाएको संविधानपछि निर्माण भएको संसद हो र यो संसद प्रतिनिधि सभा मुलुकमा 62-63 को राजनीतिक क्रान्ति र 52 सालदेखिको सशस्त्र जनयुद्धको प्रतिफलबाट बनेको संसद हो। र यो संसद नेपालका दुईटा राजनीतिक विचारधाराहरू होइन, एउटा कम्युनिस्ट प्रजातान्त्रिक शक्तिहरू र अर्को चाहिँ उदार प्रजातान्त्रिक शक्तिहरू। उदार प्रजातान्त्रिक शक्तिको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले र कम्युनिस्ट वामपन्थी प्रजातान्त्रिक शक्तिको नेतृत्व नेकपाले होइन, नेकपा नेपाल कम्युनिस्ट पार्टी, अब त्यो बेला एमाले भन्नुहोस् अथवा माओवादी भन्नुहोस् होइन, यिनीहरू मिलेर एउटा सहमतिका साथ बनाएको संविधान हो। र अर्को नेपालमा देखिएका मधेस पहाडका द्वन्द्वहरू, तराई मधेस र पहाडका द्वन्द्वहरू, विभिन्न जाति जनजाति बीचका द्वन्द्वहरू, महिला र अब महिलाहरूमाथिका शोषण दमनसँग जोडिएका द्वन्द्वहरू, अल्पसङ्ख्यक उत्पीडित समुदायले उठाएका तमाम मुद्दाहरूलाई समेत सम्बोधन गर्दै एउटा समावेशी संविधानको आधारमा निर्माण भएको प्रतिनिधि सभा हो। त्यसकारण यो प्रतिनिधि सभाको विघटन भनेको हाम्रो दृष्टिकोणमा त्यो प्रतिगमन हो, त्यो प्रतिक्रान्तिकारी कदम हो, त्यो असंवैधानिक हो र व्यक्तिगत हिसाबले त्यो प्रधानमन्त्रीको स्वेच्छाचारी कदम हो। त्यसकारणले त्यसमा हाम्रो चाहिँ आधारभूत ढङ्गले उहाँसँग कुरा मिलेन, हामीले छोडिदियौँ।
एउटा कुरा बताइदिनुहोस् अझ प्रष्ट रूपमा कि प्रधानमन्त्री एक्कासी यो ठाउँमा, जबकि तपाईँले अघि सुनाएका फेरिस्तहरूले बताउँछ कि पहिलो केन्द्रीय कमिटीको बैठकदेखि भदौ 26 सम्म सबै निर्णय केपी ओलीकै पक्षमा भइरहेको थियो। मङ्सिर अन्तिममा जतिखेर पम्फा भूषाल र भीम रावल फर्कनुभयो राष्ट्रपति कार्यालयमा, त्यतिखेर पनि प्रधानमन्त्रीको पक्षमा नै हुने गरी यहाँहरूको प्रयत्न थियो। तर यो 81 हठात पुस 5 गते बिहान चटक्क केपी ओलीलाई मन लागेर भएको घटना हो कि यसको कुनै श्रृङ्खला छ पार्टीभित्र?
र सम्भवतः उहाँले पुस 1 गते नै गर्नुहुन्थ्यो, पुस 1 गते 17 साल पर्छ भन्ने हिसाबले त्यो नगरेको होला होइन। किनभने उहाँ हुन त महेन्द्र पथमै जानुभयो, तर डेट मात्रै उहाँले यताउता गर्नुभएको, 4 दिन तलमाथि गर्नुभएको हो।
4 दिन तलमाथि भयो।
अर्को कुरा, प्रतिनिधि सभाप्रति उहाँको रुचि थिएन। उहाँ धेरै पटक प्रतिनिधि सभाप्रति उहाँको टिप्पणीहरू, स्वयं प्रतिनिधि सभामै उहाँले धेरै टिप्पणी गर्नुभयो। जनप्रतिनिधिमूलक निकायलाई नै उहाँले एकदमै लाञ्छित गरेर धेरै पटक बोल्नु भएको छ। त्यही रोस्ट्रमबाट उहाँ त्यसप्रति सन्तुष्ट हुनुहुन्थेन, त्यसको कम्पोजिसनप्रति उहाँ सन्तुष्ट हुनुहुन्थेन। किनभने त्यहाँ नेकपाका सांसदहरू पनि उहाँले भनेको आदेशमा उठभन्दा उठ बसभन्दा बस गर्नेवाला थिएन, उनीहरू क्रिटिकल थिए होइन। नीति कार्यक्रम बजेट यद्यपि फेल भएन, त्यसमा चाहिँ नि सांसदहरूले साथ दिएका थिए। अघि त पार्टीले सहयोग गरे गरेन भन्ने कुरा त्यहाँ पनि हेरिन्छ नि। नीति कार्यक्रम र बजेट फेल भएको थिएन, कानुनहरू फेल भएको थिएनन्, विधेयकहरू फेल भएको थिएनन्, तर उहाँले भनेका जस्ता कुराहरू पनि कतिपय भएनन्। त्यस कारण उहाँ अलिकति यो प्रतिनिधि सभाप्रति
जस्तै यो भनेका जस्ता भएनन् भनेको के के जसले प्रधानमन्त्रीलाई यो कदमतिर जान
होइन, एउटा कुरा के हो भने उहाँले के चाहनुभयो भने अहिले जसरी उहाँले एउटा भिडतन्त्रलाई परिचालित गर्नुभएको छ र जय जयकार गराउनु भएको छ, प्रतिनिधि सभाले पनि प्रधानमन्त्रीको पक्षमा जय गरोस्, जय जय गरिदियोस् भन्ने नै उहाँको चाहना थियो जस्तो लाग्छ मलाई। त्यसो हुँदा वैशाखमै उहाँले प्रतिनिधि सभा भङ्ग गर्न खोज्नुभयो होइन, त्यो दल सम्बन्धी ऐन ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो होइन, त्यस्तै यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यही बेला ल्याउनु भयो। त्यो बेला व्यापक विरोध भएपछि उहाँ पछाडि हट्नुभयो। त्यसो हुँदा उहाँ यो ठाउँमा पुग्छु भन्ने त उहाँले सोचेकै थियो होइन। अब
त्यो छनक पाउनुहुन्थ्यो तपाईँहरू क्याबिनेटमा हुँदाखेरि?
होइन, त्यो त अब नेताहरूलाई पटक पटक उहाँले भनेकै थियो नि होइन, तपाईँहरूले मलाई अप्ठ्यारो गर्नुभयो भने म यो हदसम्मको कारवाही गर्छु तपाईँहरूलाई भनेको मतलब प्रतिनिधि सभा भङ्ग गर्छु, संविधान च्यात्छु होइन, यो संविधान के हो र भनेर त उहाँले पटक पटक धम्की त दिनै रहनु भएको थियो नि
तर फेरि पनि यो प्रश्नको जवाफ आएन कि किन त उहाँ प्रतिनिधि सभाप्रति उहाँको वितृष्णा जाग्नुको कारण के हो? उहाँले यो सब कुराकानी, किनकि भनिन्छ 14 वर्ष त उहाँ लोकतन्त्रका लागि जेल बसेको भनेर मान्छेहरू भन्छन् नि त, उहाँ आफैले पनि भन्नुहुन्छ।
होइन। त्यसप्रति त मैले त प्रश्न उठाउँदै उठाउँदिनँ, किनभने उहाँले जेल बस्नुभएकै हो। उहाँले
तर त्यही इतिहासप्रति पनि एक हिसाबले यदि यो लोकतन्त्र विरोधी कदम हो भने त त्यो इतिहासप्रतिको निष्ठा देखिएन नि।
होइन जेल बसेर निस्केका मान्छेहरू सबै नेल्सन मण्डेला हुँदैन रहेछन् नि होइन। नेल्सन मण्डेलाले जेल पनि बस्नु, 27 वर्ष बस्नु नि, उहाँ त केपी ओलीभन्दा झन्डै डबलै बस्नुभयो नि होइन, 27 वर्ष बस्नुभयो। 27 वर्ष जेल बसेर आउँदा पनि उहाँले आफ्नो निष्ठा त गुमाउनु भएन होइन। राष्ट्रपति हुनुभयो अफ्रिकाको, दक्षिण अफ्रिकाको राष्ट्रपति हुनुभयो र त्यत्रो द्वन्द्वबाट पिल्सिएको दक्षिण अफ्रिकालाई त इभन अफ्रिकन महादेशलाई नै उहाँले शान्ति र मेलमिलापतिर डोर्याउनु भयो होइन। यदि उहाँले चाहेको हो, यदि उहाँले नेल्सन मण्डेलाले चाहेको भए त्यो बेला उहाँमाथि अत्याचार गर्ने श्वेत शासकहरू, गोरा शासकहरूमाथि जस्तो सुकै कारवाही पनि गर्न सक्थ्यो
यो त मण्डेलाको कुरा भयो, त्यो लेजिटिमेसी पनि हुन्थ्यो।
होइन, थियो होइन। त्यति पपुलर हुनुहुन्थ्यो, त्यति सपोर्ट थियो इन्टरनेसनली पनि नेल्सन मण्डेलाप्रति त्यति एउटा स्नेह थियो मानिसहरूको होइन। उहाँको मृत्युमा दुनियाँका राष्ट्रपतिहरू चाहिँ मलामी गए नि, त्यसले देखाउँछ नि। तर जेल बस्दैमा त्यो हुँदैन रहेछ, जेलबाट छुटेर आएपछि पनि त्यो निष्ठा कायम हुन्छ कि हुँदैन। उहाँको 14 वर्ष जेल बसाइप्रति मेरो कमेन्ट छैन, उहाँले दुःख गर्नुभएकै हो। त्यसलाई आजको दिनमा उहाँसँग असहमत भइयो भनेर उहाँको त्यो हिजोको 14 वर्षको जेल जीवन त बेकारमा बसेका छन् होइन। भन्छ नि मान्छेले, ए तिमी पनि त व्यक्ति हत्या गरेर गएर बसेका हौ नि भनेर पनि कतिपयले केपी ओलीलाई जवाफ दिएका छन्। म त्यो तहको जवाफ दिन्न होइन, त्यसरी जानु पनि हुँदैन। उहाँको हिस्ट्रीप्रति म सम्मानै गर्छु, तर आजका एजेन्डामा उहाँले सही गर्नु भएन नि त, ठिक काम गर्नु भएन नि, कुरा त्यो हो नि। आजका जब
तपाईँहरूले एक समय यो कुरा भन्दै हुनुहुन्थ्यो जतिखेर मन्त्री हुनुहुन्थेन, तपाईँले मान्छेहरू प्रश्न गर्छन् घनश्याम भूषालले कि पार्टीभित्र लोकतन्त्र हरायो, यो पार्टी कुनै न कुनै ठाउँमा गएर यही बाटो गयो भने दुर्घटनामा पुग्छ है, यो समाजवादमा पनि जाँदैन, दलाल पुँजीवादको कब्जामा, त्यसको रङ्गी चङ्गीमा पार्टी कब्जामा जाँदैछ र यो दुर्घटनामा जान्छ, लोकतन्त्र पनि हरायो भन्दै हुनुहुन्थ्यो। यहाँहरू मान्छेहरूले अपेक्षा गरे भन्दा फरक तरिकाले मन्त्री पनि हुनुभयो भन्ने टिप्पणी छ। आज फर्केर हेर्दाखेरि त्यो कदम अलिकति गलत गरिएछ। आज केपी ओलीलाई नै त्यो कदम गरेर यो कदम चाल्नका निम्ति, यो प्रतिगमनको निम्ति काहीँ कतै सहयोग गरिएछ भन्ने लाग्दैन?
यस्तो हामी मन्त्री भएर पौष 5 गते उहाँको क्याबिनेटमा बसिराखेर उहाँको असंवैधानिक कदमको, प्रतिगामी कदमको साथ दिएको भए तपाईँले भनेको ठाउँमा हुन्थ्यो होला, हामीमाथि त्यो प्रश्न उठ्नु स्वाभाविक ठानिन्थ्यो। हामी त जब निर्णायक अवस्थामा त उहाँसँग सम्बन्ध छुट्यायौँ नि त, होइन?
तर तपाईँको अघिको फेरिस्तमा पनि वैशाखदेखि नै उहाँका कदम त गडबड थिए, पार्टीहरूलाई नेताहरूलाई उहाँले भनिरहेको कुरा ठिक थिएनन्।
त्यस कारणले त होइन, त्यसो भएर त आन्तरिक हिसाबले यो पार्टीलाई को एकतालाई जोगाउन हामीले धेरै कोसिस गऱ्यौँ नि, होइन? केपी ओलीसँग सायद केपी ओलीको क्याबिनेटमा नभएको भए त्यो स्तरको संवाद हुने पनि थिएन होला हाम्रो, होइन? उहाँको क्याबिनेटमा भएको हुनाले
यति बलियो पनि हुनुहुन्न थियो कि
विभिन्न बहानामा हामीले भेट्न पनि पाइयो नि, होइन? कुरा गर्न पाइयो। त्यो बेला पार्टीको आन्तरिक कुराहरू गऱ्यौँ नि त हामीले, यसरी नजानुहोस् तपाईँ भनेर पटक पटक भन्यौँ, यो शक्तिको उन्माद नदेखाउनुहोस् भनेर पटक पटक हामीले भन्यौँ। जहाँसम्म अघि तपाईँले प्रश्न उठाउनुभयो भने आन्तरिक लोकतन्त्रको नौ महाधिवेशनमा केपी कमरेडको विजय पछाडि पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ विगतमा भन्दा खुम्चेर गयो, होइन? त्यसको चाहिँ दायरा चाहिँ एकदमै साँघुरिँदै गयो। र उहाँले के ठान्नुभयो भने आफ्नो आदेश मान्नेहरू मात्रै जिम्मेवारी पाउँछन्, आफ्नो आदेश मान्नेहरूसँग मात्रै उहाँले सम्बन्ध राख्नुभयो, फरक व्यक्तिहरूसँगको सम्बन्ध उहाँले अलिकति टाढा बनाउँदै लानुभयो, जिम्मेवारीहरू पनि त्यसरी नै बाँडफाँड हुँदै आए। र उहाँले पहिलो केन्द्रीय कमिटीमै भन्नुभयो नि, होइन? साउनको महिनाको पहिलो केन्द्रीय कमिटी, यो 71 72 साल, 71 साल 70 साल होला हाम्रो महाधिवेशन भएको, त्यो साउनको पहिलो हप्ता केन्द्रीय कमिटीको बैठक थियो। त्यो बैठकमै उहाँले के भन्नुभयो भने यहाँ विरोध गर्ने भाषण गर्ने थलो होइन, क्लियर उहाँले भनेको होइन केन्द्रीय सदस्यहरूलाई, यो विरोध गर्ने र भाषण गर्ने थलो होइन केन्द्रीय कमिटी, होइन?
गाउँ गाउँ जाने काम गर्ने।
केन्द्रीय कमिटीमा विरोध नगर्ने, त्यहाँ आएर आफ्ना कुरा नभन्ने, जसलाई उहाँले भाषण भन्नुभयो नि, आफ्ना कुरा नभन्ने हो भने कहाँ भन्छ त एउटा पार्टी सदस्यले, केन्द्रीय कमिटी सदस्यले कहाँ भन्छ त? बाहिर मिडियामा भन्न थाल्नु पऱ्यो त्यसपछि
तर यो निरन्तर करेक्सन त भएन नि आज यो दुर्दशामा आइपुग्नुको पछाडि।
भएन। त्यसमा स्वाभाविक हो हाम्रो साइडबाट पनि कमजोरीहरू भयो होलान्, होइन? केपी ओलीसँग असहमत राख्ने नेताहरूको पनि श्रृङ्खलाबद्ध व्यवस्थित एजेन्डाहरू उहाँहरूले उठाउनु भएन होला, जसले गर्दा केपी ओली एकपछि अर्को त्यो अलिकति एकपक्षीय हुँदै जाने, एकपक्षीय हुँदै जाने कुरामा बल पुग्यो होला, होइन? अर्कोतिर बाहिर चाहिँ भिड जम्मा गरेर केपी ओली कि जय भन्ने कुरा गराउँदै गइयो, होइन? त्यसले उहाँलाई पक्कै पनि एउटा भ्रममा पार्यो कि मसँग यति ठुलो शक्ति छ।
तर उहाँहरूले एउटा कुरा भन्दै हुनुहुन्छ कि जनताको बहुदलीय जनवादलाई नमानेका कारणले, नमान्ने अवस्था आएको कारणले, पूर्व माओवादीहरूबाट अवरोध आएको कारणले पूर्व एमाले मिल्नुपर्ने अवस्था थियो, माधव नेपाल लगायत तपाईँहरूको पङ्क्तिले पनि साथ दिएन भनेर भन्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
यो एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो, अहिलेको बहस नै छ यो, वास्तवमा बहसहरू चलाइएको छ। यस सम्बन्धमा दुई तिनवटा कुरा मात्रै म भन्छु। बहुदलीय जनवाद छोडेको कागजमा सही गरेको केपी ओलीले हो, होइन? जुन कुरा हाम्रो चाहिँ पार्टीको प्रतिवेदन, जुन एकताको प्रतिवेदन हो, त्यो राजनीतिक प्रतिवेदन, त्यसको पेज 11 मा छ जस्तो मलाई लाग्छ पार्टीको राजनीतिक कार्यक्रमको हिसाबले। र त्यहाँ के भनिएको छ भने नेकपा एमाले विश्वास गर्दै मान्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीले विश्वास गरेको 21औँ शताब्दीको जनवाद र माओवादलाई अझ परिष्कृत, परिमार्जन र उन्नत गर्दै समाजवाद उन्मुख जनताको जनवादमा हामी सहमत भएका छौँ। एकदमै त्यही त्यो भाषा नै त्यहीँ छ र त्यो भाषा लेख्ने, त्यो भाषामा सही गर्ने उहाँ नै हो पार्टी अध्यक्षको रूपमा, होइन? भनेपछि उहाँले बहुदलीय जनवादको अपनत्व लिन चाहेको भएदेखि उहाँले त्यो बेला माओवादीसँगको एकतामा भन्न सक्नुहुन्थ्यो, बहुदलीय जनवाद छोड्ने हो भने म एकता गर्दिनँ है भने भए हुन्थ्यो नि त, होइन? उहाँले त्यो त भन्नु भएन, किनभने त्यो भन्ने
बहुदलीय जनवादसँग प्रधानमन्त्रीको पद साटियो पनि भन्छन्।
हो, त्यही म भन्दै थिएँ। यदि त्यो भनेको भए उहाँले झलझली प्रधानमन्त्री त्यहाँ देखिरहनु भएको थियो, त्यो भनेको भए सम्भवतः माओवादीसँग एकता हुने थिएन, होइन? त्यसले कोलेसन गभर्मेन्टको बढ्न सक्थ्यो र त्यो कोलेसन गभर्मेन्ट कुनै पनि बेला फेरि टुट्न सक्थ्यो, होइन? त्यस कारणले उहाँले एक किसिमले भन्ने हो भने जनताको बहुदलीय जनवादलाई आफ्नो पदीय दाउपेचको रूपमा प्रयोग गर्नुभयो, मेरो एउटा त्यो भनाइ छ। दोस्रो, पार्टीको विधानको प्रस्तावनाको पहिलो प्याराग्राफमै नेपाल कम्युनिस्ट पार्टी एमाले, जो आजसम्म हामीले चलाउँदै आयौँ, र अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी माओवादी, आजदेखि यी दुवै पार्टीहरू विघटित भएका छन् र हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा यसलाई पुनर्गठन गरेका छौँ, पार्टी एकता गरेका छौँ भनेको छ। त्यस कारण एमाले छोड्ने कागजमा पनि उहाँले सही गर्नुभएको हो, बहुदलीय जनवाद छोड्ने कागजमा पनि उहाँले नै सही गर्नुभएको एक। दोस्रो, अब सैद्धान्तिक हिसाबले उहाँ बहुदलीय जनवादी हो कि होइन त हामीले त्यो हेरौँ न, होइन? पूर्व एमालेमा थिएँ भन्दैमा बहुदलीय जनवादी हुँदैन। बहुदलीय जनवाद अनुसारको आचरण भयो कि भएन, बहुदलीय जनवाद अनुसारको सिद्धान्तलाई परिपालना भयो कि भएन त्यो हेर्नु पर्यो नि। जस्तो मदन भण्डारीले पाँचौँ महाधिवेशनमा बहुदलीय जनवादका 14वटा विशेषता लेख्नुभयो। त्यो 14वटा विशेषतामध्ये सबभन्दा पहिलो नै उहाँले के लेख्नुभयो भने तपाईँको चाहिँ 14वटा विशेषतामा सबभन्दा पहिले नै उहाँले संविधानको सर्वोच्चता लेख्नुभयो, होइन?
संविधानको सर्वोच्चता
आज उहाँले संविधानमै नभएको अधिकारलाई, होइन, जबरजस्त दुरुपयोग गरेर प्रतिनिधि सभाको विघटन गर्नुभयो। यसले के देखाउँछ भने संविधानको सर्वोच्चतालाई उहाँले खिल्ली उडाउनु भयो। मेरो उहाँलाई प्रश्न छ कि तपाईँ बहुदलीय जनवादी होइन त्यो कारणले। दोस्रो, उहाँले मदन भण्डारीले लेख्नुभयो शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छन् एउटा लोकतान्त्रिक राज्य व्यवस्थामा, त्यसको काम कर्तव्य र अधिकार अलग अलग हुन्छ, होइन? यही त हो नि शक्ति पृथकीकरण, एकले अर्कोलाई हस्तक्षेप गर्दैन। भनेपछि उहाँको कदमले कार्यपालिकाले व्यवस्थापिकामाथि, होइन, बञ्चर चलायो, हस्तक्षेप गर्यो। शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि उहाँले उल्लङ्घन गर्नुभयो। अहिले अदालतलाई धम्की दिँदै हुनुहुन्छ, हिँड्नु भएको छ, त्यो पनि शक्ति पृथकीकरण सिद्धान्तको खिलाफमा छ।
यो राजनीतिक कुरा हो भनेर
तेस्रो, मदन भण्डारीले लेख्नुभयो कि यो कानुनी शासन, होइन, कानुनी शासन जब पार्लियामेन्ट चलिरहेको छ, पार्लियामेन्ट जिउँदो छ, एउटा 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 प्रजातान्त्रिक आचरण बोकेको नेताले पार्लियामेन्ट चलिरहेको बेला, जिउँदै भएको बेलामा अर्को अध्यादेश ल्याएर पार्लियामेन्टलाई छल्दैन, होइन? उहाँले त अध्यादेश ल्याएर चाहिँ पार्लियामेन्टलाई छल्नुभयो, होइन? अघि मैले जुन तपाईँलाई निवेदन गरेँ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, राजनीतिक दल सम्बन्धी अध्यादेश उहाँले ल्याउनु भयो जति बेला पार्लियामेन्ट कायम थियो। आज पो उहाँले भङ्ग गर्नुभयो, त्यो बेला त वैशाखमा त कायम थियो नि। उहाँलाई चाहिएको थियो त्यो ऐन भने तुरन्त संसद बोलाएर त्यसको केही दिन पछाडि संसद डाकिएको थियो, संसदको आह्वान भइसकेको थियो।
बनाउन सकिन्थ्यो,
संसदको आह्वान भइसकेको अवस्थामा उहाँले अध्यादेश ल्याउनु भयो, कानुनी शासनको खिल्ली उहाँले उडाउनु भयो, होइन? बहुदलीय जनवादमा मदन भण्डारीले भन्नुभयो कि अल्पमतको विपक्ष, बहुमतको शासन, होइन?
शासन।
त्यो राज्यमा पनि लागू हुन्छ तर पार्टीभित्र पनि लागू हुन्छ। यदि पार्टीभित्र पनि अल्पमत र बहुमत हुन्छ, त्यसको मतलब तपाईँले बहुमतलाई मान्नुपर्छ, अल्पमत तपाईँको सुरक्षित हुन्छ। तर उहाँले पार्टी स्थायी कमिटीमा बहुमत गुमाउनु भयो, पार्टी संसदीय दलमा बहुमत गुमाउनु भयो, पार्टीको केन्द्रीय कमिटीमा बहुमत गुमाउनु भयो, अनि त्यो बहुमत गुमाएको ठाउँमा बहुमत प्राप्त गर्ने कोसिस नगरिकन संसदमाथि आक्रमण गर्न जानुभयो, होइन? त्यसैले यी केही यस्ता गम्भीर प्रश्न हुन् कि जसले उहाँलाई बहुदलीय जनवादी भन्न मिल्दैन। अर्को
भनेपछि यो बहुदलीय जनवादलाई कार्यान्वयन गर्नको निम्ति पूर्व एमाले एक हौँ भने चाहिँ के हो त?
त्यो मागी खाने भाँडो हो उहाँको, त्यसमा अब दान दक्षिणा आउनेवाला छैन कि, त्यो मागी खाने भाँडो हो, त्यो भाँडोमा अब दान दक्षिणा आउँदैन, होइन? र त्यो मलाई लाग्छ कि आजको दिनमा अध्ययन गरेका कार्यकर्ताले, होइन, पार्टीको लामो समयसम्म पार्टीमा सङ्घर्ष गरेर आएका कार्यकर्ताले बहुदलीय जनवादको सच्चा अनुयायी को हो, त्यसले लागू गरेन भन्ने कुरा त बुझ्छ नि त कम्तीमा पनि, होइन?
तर माओवादी हिजो पटक पटक तर मान्छे उहाँहरूले अर्को कुरा, प्रचण्डले पटक पटक आफू जुन पार्टीमा रहनुभयो त्यो पार्टी विघटन गर्नुभयो।
पार्टीभित्र पनि प्रश्न उठेपछि
एमालेको व्यवस्थित परम्परालाई धक्का दिनको निम्ति सुनियोजित रूपमा प्रचण्ड आउनुभयो र अब एमाले पनि फुटाएर लानुभयो भन्ने टिप्पणीलाई कसरी हेर्नुहुन्छ?
त्यो आरोप त केपी ओलीतिरै फर्काइदिउँ न। सुनियोजित रूपमा उहाँ प्रचण्डसँग किन झुक्न जानुभयो त, होइन? 74 सालको, म फेरि सम्झिन्छु, 74 सालको असोज 13 गते धुम्बराईमा बसेको पार्टी स्थायी समितिको बैठकमा कमरेड वामदेव गौतमले माओवादीसँग चुनावी तालमेल गरेर जाउँ भनेर लामो वक्तव्यसहित प्रस्ताव राख्नुभयो। झन्डै उहाँले 1 घन्टा जति बोल्नुभयो होला, लामो वक्तव्य, आवश्यकता यो छ, यो आवश्यकता छ, हाम्रो विचारहरू मिलिरहेको छ, अब माओवादी पनि शान्तिपूर्ण धारमा आइरहेको छ, हामी पनि शान्तिपूर्ण धारमा हो, प्रतिस्पर्धामा हो, सैद्धान्तिक हिसाबले। अब व्यावहारिक हिसाबले हेर्ने हो भने कम्युनिस्टको मतहरू काटिँदाखेरि गैर कम्युनिस्टहरूलाई फाइदा पुगिरहेको छ र तत्कालको परिणाम हेर्ने हो भने स्थानीय चुनावमा हामीले पनि वाञ्छित सफलता प्राप्त गरेका छैनौँ। त्यसमा पनि सबभन्दा धेरै पपुलेसन भएको प्रदेश 2 मा हाम्रो हालत त्यति राम्रो भएन र यी सबै कारणले गर्दा भोलिको कम्युनिस्टहरूको सरकार बनाउनको निम्ति पनि यो बाटोमा जाउँ र भोलि पार्टी एकतासम्म जान सकिन्छ भन्दाखेरि मलाई अहिले पनि सम्झना छ, केपी कमरेडले वामदेवलाई तपाईँ माओवादीको एजेन्ट हो, होइन, अझै पुष्टि गर्नुभयो, भनिदिनु भयो र त्यो एजेन्डा चाहिँ त्यत्तिकै हाँसी ठट्टा मजामा उडाइदिनु भयो र वामदेव कमरेड पनि खिन्नता महसुस गरेर बस्नुभयो। तर त्यसको 2 दिन पछाडि असोज 15 गते उहाँकै निवास बालकोटमा फेरि स्थायी कमिटीको इमर्जेन्सी बैठक डाकियो र त्यो बैठकमा बिहान 8 बजे थियो। त्यो बैठकमा पहिले नै बैठकको उद्घाटनकै क्रममा अध्यक्षले लामो वक्तव्य दिँदै माओवादीसँग चुनावी तालमेल गर्नुपर्ने आवश्यकतालाई उहाँले पुष्टि गर्नुभयो र अब हामी चुनावी तालमेल गरेर जाउँ भन्नुभयो र माओवादीसँग हाम्रो त्यो सहमति भएको छ भन्नुभयो। भनेपछि यो 48 घन्टामा नाटकीय ढङ्गले प्रचण्डको नजिक उहाँ कसरी पुग्नुभयो, किन पुग्नुभयो, कुन तत्त्वले उहाँलाई त्यहाँ पुर्यायो, कुन विचारले उहाँलाई त्यहाँ पुर्यायो, होइन? यसको जवाफ दिनु पर्दैन, होइन? अर्को कुरा, तपाईँ एउटा नेताले त पार्टी एकता गरिसकेपछि त्यसलाई सम्हालेर टुङ्गोमा पो पुर्याउँछ, होइन? आज त्यो गरेको छ, बिचैमा छोडेर हिँडेको छ, फेरि अर्को प्रयोग गरेको छ, फेरि अर्को प्रयोग गरेको छ, होइन? पार्टी सिद्धान्त, पार्टी सङ्गठन भनेको प्रयोगशाला होइन नि, त्यसलाई टुङ्गोमा पुर्याउनु पऱ्यो नि। एउटा स्टेटमेन्टसिपले त टुङ्गोमा पुर्याउनु पऱ्यो। किन उहाँले पार्टी एकतामा आउनुभयो त? किन माओवादीसँग बहुदलीय जनवाद छोड्नुभयो त? किन माओवादीसँग पार्टीको नाम नेकपा मात्रै राख्न सहमत हुनुभयो त? होइन? यी तमाम कुराको त टुङ्गोमा पुर्याउनु पर्यो नि। त्यसको मतलब अर्को महाधिवेशनसम्म त उहाँले यसलाई पार्टीभित्र आन्तरिक छलफल गर्दै छलफल गर्दै, होइन, ठिक छ, माओवादीभित्र
तर उहाँले पनि त एउटा कुरा जुन लिखित जवाफ आयो कि प्रचण्डको नेतृत्वमा अरू 5 नेताहरूले संयुक्त रूपमा दिएको प्रतिवेदनको जवाफमा त उहाँले म पुस्तान्तरण गर्दै थिएँ, तपाईँहरू तयार हो, म त अर्को महाधिवेशनबाट छोड्दैछु, फेरि प्रधानमन्त्री पनि हुन्न, केही समय पर्खिदिनुहोस्, मलाई किन हटाउन खोजेको भनेको
त्यो सबै स्टन्ट हुन् कि यो फिल्ममा हिरोहरूले कहिलेकाहीँ माथि छानाबाट लडेर उता के गरेर स्टन्टहरू देखाउँछन् नि। केपी कमरेड यो स्टन्टमा एकदम सिपालु हुनुहुन्छ, अरूभन्दा स्टन्ट हो त्यो।
यो स्टन्ट मात्रै हो।
यदि होइन भने आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने किन नारा लाउनु पर्यो त? लाउँदैछन् नि त। त्यो नारा नलगाऊ, म छोड्दैछु, भोलि पार्टी अलग भए पनि मेरो पार्टीको पुस्तान्तरण म गर्छु भने पनि त, मेरो पार्टीको अब प्रधानमन्त्रीको क्यान्डिडेट अथवा मेरो पार्टीको अध्यक्षको क्यान्डिडेट फलानु हुन्छ, यो जेनेरेसनको हुन्छ भने पनि त त्यो नारा लाउनेलाई भनिदिनु पऱ्यो नि त, तिमी यो नलाऊ है, अब म छैन, अब वैशाखमा चुनाव गर्छु, त्यसपछि म छोड्दैछु, म प्रधानमन्त्री। उहाँले त भन्नुभएको छ नि एउटै कक्षामा पटक पटक म परीक्षा दिन्न भन्नुभएको छ नि। अब वैशाखमा उहाँले भनेको चुनाव त हुँदैन, मानौँ न उहाँको साइडबाट हेर्दाखेरि वैशाखमा उहाँ परीक्षामा सामेल हुनुहुन्छ कि सामेल हुनुहुन्न?
प्रधानमन्त्रीको कक्षा चाहिँ दुईटा भयो।
परीक्षाको कक्षामा बस्नुहुन्छ कि बस्नुहुन्न?
अब त पार्टी विभाजनतिर गयो, हारिन्छ भनेर सामेल नहुने पनि हुन्।
त्यो त एउटा नेताले त आफ्नो भनाइ त्यो हो भने होइन, कि त भन्नु पऱ्यो उहाँको गुटमा सेकेन्ड जेनेरेसनको कोही पनि योग्य छैन, सबै पछुवा मात्रै छन्, होइन, यिनीहरूले धान्न सक्दैनन्, म बाँचिन्जेल मैले नै हो हड्डी घोट्ने भनेर के भन्नु पऱ्यो? त्यसको मतलब उहाँले नयाँ पुस्ताप्रति अविश्वास थियो भन्ने कुरा देखिन्छ। त्यसैले यी इन्स्टन्ट हुन् क्या, यस्ता इन्स्टन्टहरूलाई के छलफलमा ल्याउने? त्यसैले आज प्रचण्ड अथवा माधव नेपालसँग केपी ओलीको व्यक्तिगत लडाइँसँग मलाई केही मतलब छैन त्यो, होइन, त्यो उहाँहरूको व्यक्तिगत पर्सनल कुरा हो, होइन।
तर युवाहरूले यतै पनि उतै पनि यत्रो पार्टी एकता भयो, एकताकै बेलामा पनि लुसु लुसु ल भनेर मानिदिने, त्यस पछाडिका चाहिँ 3 महिनामा सम्पन्न गर्ने काम 3 वर्षमा पनि पुरा भएनन्, एकपछि अर्को विग्रहका रूपहरू देखा परे।
तर मैले
सान्तिनो जिम्मेवारीमा लागेर मूल विषयबाट चाहिँ डिस्ट्र्याक्ट भएन,
हेर्नुहोस्, त्यसमा करेक्सन यसो त्यसमा करेक्सन गर्न नखोजिएको होइन, होइन। जुन तपाईँले मैले अघि पनि भने बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादलाई विकसित गर्दै समाजवाद उन्मुख जनताको बहुदलीय समाजवाद उन्मुख जनताको जनवाद किन त्यो भनियो त भन्दा हामीले 62-63मा आइपुग्दा र संविधान निर्माणसम्म आइपुग्दा नेपालमा हामीले भनेको एउटा जनवादी क्रान्ति पुरा गऱ्यौँ, जसलाई एउटा पुँजीवादी जनवादी क्रान्ति भन्नुहोस्, त्यो पुरा गऱ्यौँ।
नसकिएको चाहिँ हो।
अब हामी समाजवाद दिशामा जान्छौँ भन्ने निष्कर्ष जुन निकाल्यो, त्यो निष्कर्ष त नेकपा एमालेको 9 महाधिवेशनको निष्कर्ष त त्यही हो नि, त्यसमा त हामीले विरोध गर्न मिलेन, त्यो त सही थियो, त्यो सही थियो। र पार्टी एकता हुन्छ भने एमाले राख्ने कि बिमाले राख्ने ठुलो कुरा होइन, होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपा राखौँ भनेको पुष्पलालले स्थापना गर्दा जहाँ थियौँ हामी त्यहीँ गयौँ नि, मूलधारमा गयौँ भन्ने कुरा हो, त्यसमा पनि हाम्रो विमति होइन, होइन। अब त्यसमा पर्याप्त छलफल पार्टीभित्र गरेको भए अझै त्यसलाई माझ्न सकिन्थ्यो, परिष्कृत बनाउन सकिन्थ्यो। उहाँलाई भोलि प्रधानमन्त्री
तर तपाईँहरूको यो हस्तक्षेप देखिएन भन्नेलाई के जवाफ दिनुहुन्छ?
होइन, यस्तो हो, त्यो एकताको एउटा मनोविज्ञान तयार भइरहेको बेलामा तपाईँले कतिपय नसौदा कुराहरू गर्नु हुँदैन, होइन। त्यो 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 पनि समय पर्खिनुपर्छ, समय पर्खिनुपर्छ।
हेरेर हुन्छ। तर आज दुर्घटनामा त पुग्यो नि त।
हामीले जब एकता भयो, एकता भइसकेपछि भनौँ न, ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो होइन, जादुमय ढङ्गले उहाँको महासचिव पद गयो, अर्को महासचिव आउनुभयो होइन। स्वयं ईश्वर पोखरेलले त्यो प्रश्न उठाउने हिम्मत गर्नु भएन, तर हामीले उठायौँ कि यो जादुमय ढङ्गले एउटा महासचिव गयो, अर्को महासचिव कसरी आयो होइन, आँखा झिमिक गायब होइन, बिचरा उहाँ त होइन त्यो चाहिँ नि मरा बिरालो जस्तो भएर बस्नुभयो।
आँखा झिमिक, महासचिव गायब।
तर हामीले प्रश्न उठायौँ, यो त भएन नि, कि त महासचिवै नराख्नुहोस्, नराख्ने सहमति भयो।
अब पार्टी चाहिँ अलग,
त्यस कारणले मैले यहाँ भने नि, जस्तो कार्य विभाजनको बेला हामीले हस्तक्षेप गऱ्यौँ। कार्य विभाजनमा त दुईटा अध्यक्ष मिलेर पूर्व एमाले भित्रको 9 महाधिवेशनमा केपी ओलीलाई असहमति राख्ने समूह त सत्यानाश हुँदै थियो नि। हामीले त्यसमा गम्भीर हस्तक्षेप गऱ्यौँ, असहमत राख्यौँ, कमरेड प्रचण्डलाई भन्यौँ यो तरिकाले नजानुहोस्, केपी ओलीसँगको एकता मात्रै दुई पार्टीको एकता होइन, दुईटा अध्यक्षको चोजोमोजो मिलेर मात्रै हुँदैन, यहाँ पार्टीमा विविधता छ, त्यो कुरा बुझ्नुहोस्। प्रचण्डले बुझ्नुभयो होइन, उहाँले छिटै करेक्सन गर्नुभयो। केपी ओलीलाई भन्यौँ हामीले होइन, प्रचण्डसँग एकताको नाममा तपाईँले पार्टीभित्र अर्को पक्षलाई जुन ढङ्गले दमन गर्दै हुनुहुन्छ यसको परिणाम तपाईँले भोग्नुहुन्छ। उहाँ मानिरहनु भएको थिएन, तर त्यसलाई चाहिँ एउटा दबाबको हिसाबले उहाँले पछि स्वीकार्नुभयो र होइन कार्य विभाजनमा अलिकति करेक्सन भयो।
अब चाहिँ के पार्टी चाहिँ अलग अलग हुने ठाउँमै पुग्यो होइन त? अब यो एकताको जस्तै निर्वाचन आयोगले चाहिँ दुइटैलाई मान्यता नदिने, छलफलका लागि बोलाउने, फुट्न मिल्दैन भन्ने किसिमको वक्तव्य अथवा निर्णय जारी गर्यो, के भन्नुहुन्छ
होइन, त्यो निर्वाचन आयोगको दृष्टिकोणबाट वैधानिक प्रश्नहरू ती छन् होइन, ती प्रश्नहरू छन् र ती मननयोग्य प्रश्नहरू छन्। त्यसको निरूपण कसरी हुन्छ होइन? एउटा राजनीतिक पार्टी भनेको निर्वाचन आयोगबाट मात्रै बन्दैन, एउटा राजनीतिक पार्टी चाहिँ नि प्रतिनिधि सभाबाट मात्रै बन्दैन, राजनीतिक पार्टी सडकबाट बन्छ, क्रान्तिबाट बन्छ, राजनीतिक पार्टी आन्दोलनबाट बन्छ। एउटा कुरा त्यो हो। तर आजको सन्दर्भमा तपाईँले उठाएको प्रश्न चाहिँ वैधानिकताको प्रश्न हो होइन। वैधानिक पार्टी कुन हुन्छ त भन्ने प्रश्नमा हाम्रो जिकिर यो छैन कि केपी ओलीसँग स्थायी यो केन्द्रीय कमिटीको बहुमत सदस्य छन् भने केपी ओलीलाई वैधानिकता दिनुहोस्, दिनेश थपलियाजी दिनुहोस्, आजै दिनुहोस् प्रमाणपत्र।
तपाईँले?
तर केपी ओलीसँग केन्द्रीय कमिटीमा बहुमत छैन, त्यस कारणले तपाईँले केपी ओलीलाई आधिकारिकता दिन पाउनुहुन्न।
तर चिठी नै सहमतिको दुईजनाको मात्रै भन्ने कुरा आएको छ नि त।
म चुनौतीका साथै भन्छु होइन, म चुनौतीका साथ भन्छु, धारा चाहिँ 44 को दफा 44 को 6 ले जे भन्छ पार्टीको आधिकारिकता के हो होइन, त्यो ठाउँमा पुग्नै हुन्थेन नेकपा, पुग्यो नि त। अब दुःखदका साथ भन्छु कि त्यो ठाउँमा पुग्यो, पुग्नु हुन्थेन त्यहाँ होइन, पुग्नु हुन्थेन।
अब यो अलगै भयो,
पुग्न नपुग्नका निम्ति के हुनुपर्थ्यो त भन्दा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुहुन्थेन होइन, प्रधानमन्त्रीको सन्दर्भमा अविश्वास प्रस्तावहरू ल्याउँदा अलिक पर्याप्त छलफल गर्नु पर्थ्यो होइन। यी दुइटै कुरा नहुँदाखेरि त्यहाँ गयो नि त परिस्थिति होइन। र त्यसमा आजको दिनमा मुख्य दोषी को छ भनेर हेर्दाखेरि त सार्वभौम सत्ता सम्पन्न संसदलाई खाने मान्छे नै दोषी हुन्छ नि, अविश्वास प्रस्ताव ल्याउने मान्छेलाई त मुख्य दोषी करार गर्न सकिँदैन नि। त्यसैले
त्यो त संवैधानिकै भयो, संविधानले नै दिएको।
संवैधानिक छ, त्यसकारणले त्यो परिस्थितिमा नजाओस् भन्दा भन्दै पुग्यो नि त। धारा चाहिँ नि दफा 44 को 6 मा त जाने भयो। त्यस कारणले तपाईँ मार्फतै प्रमुख निर्वाचन आयुक्तलाई म ध्यान आकर्षण गर्छु, निर्वाचन आयोगको चौरमा केपी ओलीलाई त्यहाँ लाइन लाउनुहोस्, प्रचण्डलाई यहाँ लाइन लाउनुहोस्, प्रचण्डका पछाडि आउने केन्द्रीय सदस्य को को हुन्, माधव नेपालजी लगायत त्यहाँ लाइनमा बस भन्नुहोस्, केपी ओलीसँग आउने त्यहाँ लाइनमा बस भन्नुहोस्, गर्नुहोस् होइन, गर्नु नि त होइन, सारा टेलिभिजनलाई बोलाएर मिडियालाई बोलाएर गर्नुहोस्। त्यो बेला केपी ओलीसँगको लाइनमा
त्यो लाइन ठुलो भयो भने
ठुलो भयो भने दिनुहोस् होइन, दिनु, अर्को पार्टी अर्कोले बनाउला नि होइन।
जे छ नियम त्यही गर्नु। तर यो सूर्य चिन्ह पनि बहुमतलाई नदिने।
यदि त्यो होइन भने प्रधानमन्त्रीको दबाबको आधारमा, काइते कुराको आधारमा हामीलाई चाहिँ नि वैधानिकता दिइसक्यो, चिन्ह भइसक्यो होइन, एकदम संविधान बुझेछ,
तर एउटा कुरा आयो नि, दुइटै सूर्य चिन्ह नै फ्रिज हुने, उदाउँदो सूर्यको चिन्ह राखेर
किन फ्रिज गर्ने, के छ त्यसको लजिक? मैले भने नि कि दिनुहोस् न केपी ओलीलाई, उहाँसँग बहुमत छ भने दिनुहोस्, किन फ्रिज गर्ने? फ्रिज गर्ने अधिकार कहाँ छ निर्वाचन आयोगसँग? दफा 44 को 6 ले के भन्छ, कहाँ फ्रिज गर्न पाउनुहुन्छ तपाईँ होइन? कानुनी शासन होइन यो। त्यस कारणले त हामी संवैधानिक अङ्गहरूप्रति विश्वास जाहेर गर्दैछौँ। यदि त्यो होइन भने तपाईँ कानुनप्रति, संविधानप्रति विश्वास मर्छ मान्छेको, इन्स्टिट्युसनहरूप्रति मान्छेको विश्वास मर्छ,
यो कसरी जाला त अब त्यसो भए यो वैधानिकताको प्रश्न?
त्यही जान्छ नि, दफा 44 को 6 मा जान्छ, त्यहीँ टुङ्गिन्छ होइन। अथवा निर्वाचन आयोगले सदाशयता देखाएको हो नेकपा नफुटोस् भन्ने हो भने 441 जनाको मिटिङ एकपल्ट केपी ओलीसहित प्रचण्डसहित बसौँ न, म त त्यो पनि भन्छु।
441 जना सहित बसौँ, होइन? प्रतिनिधि सभा त्यही त हुन्थ्यो।
त्यो त हिजै बस्या भए पनि हुन्थ्यो, त्यो त मिलेन परिस्थिति।
प्रतिनिधि सभा विघटनको घटनालाई कसरी हेर्छ 441ले त्यहीँ छलफल गरौँ। अविश्वासको प्रस्ताव टेबल भएको छ त्यसलाई कसरी हेर्छ 441 जनाले त्यहीँ छलफल गरौँ। र त्यो छलफलको आधारमा सकेसम्म सर्वसम्मत केही निर्णय गरेर पार्टी एकता जोगाउँ, सकिएन अल्पमत बहुमतबाट निर्णय गरौँ र अल्पमत हुनेहरूले बहुमतको निर्णयलाई मानौँ र अगाडि बढौँ। यही त हो नि पार्टी सिद्धान्त त, योभन्दा अर्को सिद्धान्त कहाँ हुन्छ?
अब संसद विघटनको जुन मुद्दा चलिरहेको छ, यो मुद्दाको पक्ष विपक्षमा जो जो लागिरहनु भएको छ, तपाईँहरू विघटनको विपक्षमा हुनुहुन्छ, सरकार पक्षमा छ, यो राजनैतिक कुरा हो भनेर भनिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यसलाई कतिपयले कुर्सीको लडाइँको रूपमा बुझे, होइन?
पुनर्स्थापना हुन्छ?
केपी ओलीको साइडबाट यो कुर्सीको लडाइँ हुनसक्छ, किनभने उहाँको त पद जाँदैछ नि, घुम्दैछ नि, त्यो हिसाबले उहाँको हिसाबले त्यो लडाइँ हुनसक्छ। तर म यहाँ के भन्न चाहन्छु भने अघि पनि मैले जोड्न चाहेको थिएँ, यो प्रचण्ड र केपी ओली बिचको लडाइँ व्यक्तिको लडाइँ होइन कि यो सिस्टमको हो कि व्यवस्थाको लडाइँ हो। केपी ओलीले व्यवस्था खाँदै हुनुहुन्छ, त्यस कारण उहाँसँगको सङ्घर्ष हो एक। अर्को मानौँ न ल, मेरो त प्रतिनिधि सभा चल्यो भने पुनर्स्थापना हो भने म सांसद हुन्छु, होइन? फेरि पनि अगाडि जान सक्छु म, अरू कोही साथी सांसद हुन्छ। तर सडकमा आएका यी नागरिक समाजवालाहरूको के हो, के पाउँछन् उनीहरूले, होइन? सुशीला पढ्नु न, सुशीला कार्कीको के पद आउँछ, के पद जान्छ?
तर पक्षमा पनि त उत्तिकै भिड छ।
कल्याण श्रेष्ठको के पद आउँछ, के पद जान्छ? नारायण वाग्लेको के पद आउँछ, के पद जान्छ, होइन? यस्ता खालका जो नागरिक समाजका अगुवाहरू सडकमा देखिएका छन् उनीहरूलाई पनि त्यही क्याटेगोरीमा राख्ने। त्यस कारण यो नितान्त व्यक्तिसँग जोडिएको, व्यक्तिको पदसँग जोडिएको विषय होइन, यो संविधानसँग जोडिएको विषय हो। यत्रो यत्रो क्रान्तिबाट, यत्रो चाहिँ परिवर्तनबाट प्राप्त भएको संविधानको रक्षा हुन्छ कि हुँदैन त्यो
वैशाखमै चुनाव भएर सुरु सुरु उहाँहरूकै बाटोमा रोडम्यापमा हिँड्यो भने चाहिँ यो संविधान कार्यान्वयन हुँदैन
हेर्नु। चुनाव त सद्दाम हुसेनले पनि गरायो नि, 98% मत आफैलाई राख्दै हो नि। कहिलेकाहीँ हाम्रो उत्तर कोरियाको साथीले पनि चुनाव गराउँछन्, तिनले पनि, होइन, उहाँले पनि गराउनुहुन्छ र त्यस्तै गर्नुहुन्छ। त्यो चुनावको कुरा भएन नि। लोकतन्त्रमा त चुनाव भनेको एउटा नागरिकको विश्वास आर्जन गर्ने कुरा हो नि,
भनेपछि के देख्नुहुन्छ त? देश एउटा मुठभेडमा त गयो नि होइन, पक्षमा पनि जुलुस भएको हेरिरहनु भएको छ नि,
होइन? मुठभेड मैले हिजो विराटनगरको आमसभामा मैले बोलेँ अस्ति कि प्रधानमन्त्रीले मुलुकलाई गृहयुद्धतिर धकेल्दै हुनुहुन्छ, होइन? फेरि मुलुकमा एउटा द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ, उहाँले गृहयुद्धतिर धकेल्दै हुनुहुन्छ। त्यस कारणले देशका संवैधानिक अङ्गहरूले मुलुकलाई गृहयुद्धतिर जान नदिन, नेपाली समाजको विघटन हुन नदिन, नेपाली समाजको मा एक अर्काको बिचमा द्वन्द्वहरू सिर्जना हुन नदिनको निम्ति राजनीतिक दलहरूले तर नेताहरूले बुद्धि पुर्याएनन्, होइन? अब प्रधानमन्त्रीको हातमा केही पनि छैन। मान्छेहरूले भन्छन् नि सब केपी ओलीले गर्छन्, अब केपी ओलीको हातमा केही पनि छैन। पौष 5 गतेसम्म थियो उहाँको हातमा, अब केपी ओलीभन्दा बाहिरको हातमा गयो कि, होइन?
कसको हातमा पुग्यो त? कसको हातमा पुग्यो त? भनेको
अब एउटा त सडकमा गयो, त्यसले छिनुफानु गर्ला, अर्को सर्वोच्चमा गयो। अब केपी ओलीले भनेर सर्वोच्चले पुनर्स्थापना गर्ने अथवा नगर्ने हुँदैन, होइन?
सेटिङ भन्ने छ नि त,
त्यस्तो सेटिङ भन्ने कुरा त यो लोकतान्त्रिक व्यवस्थामा के को सेटिङ हुन्छ? डोनाल्ड ट्रम्पका न्यायाधीशले उनीहरूले भनेको कुरा मानेनन् र डोनाल्ड ट्रम्पले चाहिँ झोला बोकेर व्हाइट हाउस छोडे,
सेटिङ पनि हुन्छ नि त।
हुँदैन। त्यो कानुन मैले अघि भने नि, कानुनी शासन मान्नेले त सेटिङको कुरा गर्छ र,
नमान्नेले, यदि यहाँले लगाएकै आरोप साँचो हो भने त कानुनी शासन नमान्नेले त सेटिङ गरेर अर्कोतिर लैजाला नि परिस्थिति।
होइन? के बुझेँ, केपी ओलीले प्रधानमन्त्रीले पो कानुनी शासन मान्नुहुन्न त, सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशले त कानुनी शासन मान्नुहुन्छ नि, त्यस कारणले उहाँहरूप्रति हाम्रो विश्वास हो नि।
उहाँहरूको फैसला पक्षमा आयो भने के हुन्छ? यो विघटनको पक्षमा आयो भने
त्यो दुर्भाग्य हो मुलुकको निम्ति। र त्यसले जसरी प्रधानमन्त्रीले गृहयुद्धमा धकेल्न खोजिरहनु भएको छ, त्यसमा अदालतले पनि गृहयुद्ध त्यही मुलुकलाई धकेल्दैछ भन्ने कुराको म्यासेज जान्छ र त्यसले हाम्रा न्यायाधीशहरूलाई हजारौँ वर्षसम्म उहाँहरूले उत्तर दिन नसक्ने गरेका प्रश्नहरू उहाँमाथि उभिन्छन्।
यो अहिले सङ्घर्ष समितिको सहसंयोजक यहाँ आफै हुनुहुन्छ, यो आन्दोलन कसरी अगाडि बढिरहेको देख्नुहुन्छ?
होइन, यसमा हाम्रो चाहिँ जनसमर्थन प्राप्त गर्ने हो हाम्रा एजेन्डाहरूमा र पूर्वदेखि पश्चिमसम्म जसरी जनप्रदर्शनहरू भइरहेको छ, विरोध प्रदर्शन भइरहेको छ, यो स्वाभाविक के हो भने हाम्रो विरोध प्रदर्शन पञ्चबेला होइन, यो होइन महोत्सव होइन।
सन्तुष्ट हुनुहुन्छ?
केपी ओलीको विरोध त्यो आमसभाहरू भन्छन्, त्यो भनेको पञ्चबेला हो त्यो, होइन, सत्ताको बलमा गरिने कुराहरू हुन्। हाम्रो भनेको विरोधमा उत्रिने जनमत हो, होइन, त्यो बुझेर आउँछ, त्यो सचेत छ। त्यहाँले धनगढीदेखि विराटनगरसम्मका जति पनि सभाहरू भए त्यसमा उल्लेख्य र ऐतिहासिक उपस्थितिहरू भइरहेका छ। त्यसले के देखाउँछ भने नेपालको एउटा जनमत हैन, जो वास्तवमा सङ्घर्षबाट आएको जनमत हो, त्यो प्रधानमन्त्रीको कदमको विपक्षमा छ भन्ने कुरा त्यसले स्पष्ट गर्छ।
तर एजेन्डाका हिसाबले हिन्दू राज्यको पुनर्स्थापना, राजतन्त्रलाई फेरि कुनै न कुनै रूपले ल्याउने कुराप्रति यो विघटन, संसद विघटन मार्फत त्यतातर्फ मुलुक जाँदैछ भन्ने कुरालाई हेर्दै हुनुहुन्छ?
होइन, कतिपयले प्रधानमन्त्रीको अहिले नै नखुलिएको पर्दा हो त्यो भनेका छन् होइन। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि यदि त्यो नखुलेको पर्दा हो भने खोलिदिनुहोस् अहिले नै। त्यसमै पनि डिबेट हुन्छ नि समाजमा, के भएर डिबेट हुन्छ। उहाँ सङ्घीयतालाई मास्न खोजिरहनु भएको छ, उहाँले यो धार्मिक सहिष्णुतालाई खलबल्याउन खोजिरहनु भएको छ, उहाँले चाहिँ नि पहाड र मधेसको द्वन्द्वलाई चाहिँ फेरि चर्काउन खोजिरहनु भएको छ, जनजाति र जातिहरूको बिचको द्वन्द्वलाई चर्काउन खोजिरहनु भएको छ भन्ने कुरा किन पर्दा पछाडि राख्ने? प्रधानमन्त्रीको हिम्मत छ भने अगाडि ल्याउनुहोस् न त्यसलाई, छलफल हुन्छ, के फरक पर्यो?
तर घटना परिस्थितिले चाहिँ त्यतातर्फ डोर्याउँछ जस्तो यहाँलाई लाग्दैन?
मैले अघि भने नि, गृहयुद्धमा उहाँले मुलुकलाई लाँदै हुनुहुन्छ भनेको त्यही त हो नि। गृहयुद्ध भनेको राजनीतिक मात्रै हुँदैन नि, त्यो जातीय हुन्छ
यसलाई रोक्न तपाईँहरूको प्रयत्न के हुन्छ त?
होइन। हाम्रो प्रयत्न सडकबाट हो र अहिले सडकमा हामी जुन शक्ति र तागतका साथ आएका छौँ, हामीले भनेका छौँ अरू राजनीतिक शक्तिहरू पनि आउनुहोस्, जो केपी ओलीको कदमको विपक्षमा हुनुहुन्छ, प्रधानमन्त्रीको कदमको विपक्षमा हुनुहुन्छ, विशेष गरी नेपाली काङ्ग्रेस, जसको इतिहास नै मानौँ न, विश्वेश्वर प्रसाद कोइरालाले प्रतिनिधि सभाको पुनर्स्थापना भनेरै लड्नुभयो।
यो सब
61 सालमा गिरिजा बाबुले प्रतिनिधि सभाको पुनर्स्थापना भनेरै लड्नुभयो र त्यसबाट हैन हो, त्यस कारणले नेपाली काङ्ग्रेस अलमलमा नबस हैन।
अहिले त चुनाव भए चुनाव, स्थापना भए स्थापनामा छ नि त काङ्ग्रेस।
तपाईँहरूले आफ्नो इतिहास सम्झिनुहोस्, किन बीपीले प्रतिनिधि सभाको पुनर्स्थापना भन्नुभयो, किन 4वटा मात्रै सिट भएको कम्युनिस्ट पार्टीले 70 सालमा प्रतिनिधि सभाको पुनर्स्थापना भन्यो पुष्पलालको नेतृत्वमा, किन एकदमै प्रतिक्रियावादी दुमामा लेलिनले आफ्ना प्रतिनिधिलाई भाग लिन पठाउनु भयो, किन पञ्चायतकालमा 43 सालमा हामीले राष्ट्रिय पञ्चायतमा भाग लिन गयौँ। यी सबै कुराको दृष्टान्त हेर्दाखेरि हैन जनप्रतिनिधिमूलक निकायहरूको अर्थ छ नि त।
तर जसले आन्दोलनको आह्वान गरिरहेको छ नि, ती मान्छेहरू, ती नेताहरू, यहाँकै नेकपा, यसको नेतृत्व, यसलाई पनि जनताले विश्वासको आँखाले हेर्न सकेन, एउटा अपिलिङ लिडरसिप भएन भन्ने प्रश्न त उठेको छ नि।
हो, त्यो जनताले क्वेसन गर्न पाउँछन्, हामीमाथि क्वेसन हुन्छ, हामीलाई अविश्वास गर्न पाउँछन् व्यक्तिगत हिसाबले, हामीलाई अविश्वास गर्नुहोस् व्यक्तिगत हिसाबले केही छैन, तर एजेन्डामा आउनुहोस् न, एजेन्डामा आउनुहोस्, प्रतिनिधि सभाको पुनर्स्थापनामा जाउँ।
एजेन्डा स्थापित हुन्छ?
भोलि जनताले हामीलाई चोइस गर्छन् कि गर्दैन त्यो उहाँहरूलाई छोडिदेऊ न। यदि जनताका प्रश्नहरूको जवाफ हामीले सन्तोषजनक ढङ्गले दिउँ र व्यवहारबाट पनि त्यता गयौँ भने उहाँहरूले गर्नुहोला एक। दोस्रो, हाम्रै पार्टीमा पनि अब नेतृत्वको हस्तान्तरणको कुराहरू आउँछ होइन, नआउने होइन, यङ जेनेरेसनमा नेतृत्व जानुपर्छ भन्ने कुरा चाहिँ आजको यो नेकपाभित्र पनि आउँछ नि त्यो होइन। नेतृत्व भनेको सधैँ एउटै बस्ने त होइन नि, त्यसको एउटा पद्धति बनाउँछौँ नि हामी। जसरी पूर्व एमालेमा हामीले 70 वर्षको एज लगाएका थियौँ, त्यस्तै कार्यकारी पदमा 2 टर्मको कुरा गरेका थियौँ। पार्टी एकतासँगै विधान प्रतिवेदनमा त्यो हटाइयो होइन, नाटकीय ढङ्गले त्यो हटाइयो, थाहा नै छैन मान्छेलाई, पछि छापेर आउँदा पो हटिसक्यो, किनभने त्यो बेला बहसै छैन होइन, के के छापेर आयो उहाँ बुझाइसक्यो विधान, अनि कसले छाप्यो त्यहाँ जसको कम्प्युटरमा अगाडि पऱ्यो त्यसैले हाल्यो होइन।
कसले छाप्यो?
त्यसो भएको हुनाले पार्टीभित्र पनि यो आन्दोलनले पार्टीभित्र पनि रूपान्तरण गर्छ कि, त्यो हो नि त कुरा त।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य योगेश भट्टराईसँग। अर्को हप्ता यसै समय फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।